यार झन्डै लागेको त यार, त त्यत्रो गाडीहरू कस्तो कस्तो स्पिड आउनु भयो तपाईँ त यार।
तिमीहरूले जे गरे मैले त्यही गरेँ, बुझ्यो?
यार झन्डै लागेको त यार।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ समसामयिक विषयमा, राजनीतिक विषयमा, सामाजिक विषयमा आफ्नो प्रखर विचार राख्नुहुने पुण्य दाई हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा दाई स्वागत छ तपाईँलाई।
Thank you so much, धेरै धेरै धन्यवाद, thank
पुण्य दाई, पछिल्लो समय तपाईँको चाहिँ अब जस्तो हर्क साम्पाङले दण्डहीनता बढ्दै गयो भन्ने खालको चाहिँ चर्चा परिचर्चा गरिराख्दा यतिखेर हामीले भर्खर मात्रै महाराजगञ्जमा तपाईँको चाहिँ अब कारको जुन ज्यादती भएको थियो त्यो घटना सेलाउँदा नपाउँदै यतिखेर तपाईँको चाहिँ नगरकोटमा एउटा घटना घटेको छ। दुईजना भाइहरूलाई दिन दहाडै सडकमा हिँड्दाखेरि आफैले ओभरटेक गरेर र माफी माग्दा पनि नछोडिकन चाहिँ उहाँ निर्घात रूपमा कुटपिट गरिएको घटना सार्वजनिक भएको छ। तपाईँले पनि हेर्नुभएको होला। यो विषयमा के भन्न चाहनुहुन्छ दाइ?
अब पहिला त म तपाईँलाई के भन्छु भने नगरकोट नजिकै तेलकोट भन्ने ठाउँमा जुन घटना घटेको छ, अब यत्र तत्र सर्वत्र त्यो कालो लुगा लगाउने कालै मन भएको त्यो हाफ प्यान्ट लगाएको पुरा आफूलाई अन्डरवर्ल्डको डन जस्तो दादा होइन, दीपक मनाङ्गे र चक्रे मिलन भन्दा पनि ठुलो दादा सम्झने त्यो मान्छेले बाइक राइडर भाइहरूमाथि जुन ज्यादती गरेको छ त्यो वास्तवमा खपिन नसक्नु छ र त्यो ज्यादतीको पराकाष्ठा हो भन्छु।
एकदम हो, त्यही त हो।
अब यो के रहेछ त यथार्थ भनेर एउटा न्युज पनि म तपाईँलाई पढिबाची सुनाउँछु। यो घटनाले चाहिँ एउटा बुढो बाबैलाई या चड्कन चिउरा खुवाएर पछि हिरासतमा गएको थियो नि एकजना मान्छे महाराजगञ्जमा साउथ सेट जस्तो हो, त्यो चक्रपथको घटनाको दोस्रो भाग जस्तो लागेको छ होइन, त्यस्तै किसिमको दबङ शैली, अझ त्योभन्दा पनि बढी ज्यादती यहाँ छ।
ए हुन्छ दाइ, हजुर हो, त्यही त हो, देखिया छ हो, धेरै कुटपिट गरे छ।
अब यहाँ अलिकति सचेत मिडियाकर्मीहरूले राखेको म यो न्युज पढिबाची सुनाउँछु। बिच सडकमा दादागिरी, मोटर भ्लगरमाथि, मेटा भ्लगरमाथि कार चालकको हातपात भनेर आएको छ। युट्युबमा आरजी राइडर भ्लग र आरबी भ्लग लेजेन्ड चलाउने मोटा भ्लगर विशाल तामाङ र लक्ष कुमार राई अहिले सामाजिक सञ्जालमा चर्चामा छन्। शनिबार मध्याह्न करिब 12 बजेतिर तेलकोट नगरकोट सडकमा सामान्य ओभरटेकको विषयलाई लिएर विवाद बढ्दा एउटा सेन्ट्रो कार चालकले बिच सडकमै उनीहरूलाई दुर्व्यवहार गरेको भिडियो यतिखेर बाहिरिएको छ, भाइरल भएको छ। भिडियोमा देखिए अनुसार गाडी चालकले गाली गलौज गर्दै राइडरहरूमाथि हातपात गर्ने, गोप्रो क्यामेरा फुटाइदिने धम्की दिने, बाइकको चाबी खोस्लेर एउटा बाइक भुइँमा लडाइदिने जस्तो गतिविधि गरेको देखिन्छ। राइडरहरूले हाम्रो गल्ती भयो दाई, सरी दाई भन्दै बारम्बार माफी माग्दा र आफूहरू घुम्न मात्रै आएको बताउँदा पनि गाडी चालक शान्त नभई हाइवेमा म जे पनि गरिदिन्छु भन्दै दादागिरी देखाएको सुनिन्छ। घटनापछि राइडरहरूले आफूहरूलाई धम्की दिएको भन्दै जिल्ला प्रहरी परिसर भक्तपुरमा उजुरी दिएका छन्। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा धेरैले उनीहरूको समर्थन गरेका छन् भने कतिपयले दुईजना भएर पनि प्रतिकार नगरेको भन्दै विभिन्न प्रतिक्रिया जनाएका छन् भन्दै यही मान्छे हो ल ज्यादती गर्ने, यही कालो ड्रेस लगाउने मान्छे हाफ प्यान्ट सहित आएको छ होइन। अब डन आफूलाई एकदम ठुलो डन देखाउने र यी दुईजना भाइ भ्लगरहरू खास गरी विशाल तामाङ र लक्ष कुमार राई चाहिँ बाइक राइडिङ गर्ने, त्यसपछि उनीहरू भ्लग पनि बनाउने उनीहरूको सोख रहेछ।
फोटो पनि डन जस्तै देखिँदो रहेछ दाइ लगभग लगभग। एकदम हो।
गोप्रो क्यामेरा लिएर उनीहरू गएका थिए र यो नगरकोट तेलकोट सडक खण्डमा अब आफ्नो हात जगन्नाथ भने जस्तै पुरा तपाईँको उदण्ड तरिकाले गाडी हाँकिरहेको, सेन्ट्रो कार हाँकेकोले लेन क्रस गरेको भनेर यी दुई भाइले सरी है दाई हाम्रो गल्ती हो भन्दा पनि नछोडेर
होइन दाइ, घटनाको विषयमा अलिकति म भन्छु। ठ्याक्कै तपाईँको के छ भन्दाखेरि घटना त्यो सेन्डो कार ओभरट्याक गरेर विपरीत दिशाबाट आउँछ, जहाँनिर त्यो भाइहरू बाइकमा चलाएर गएको ठाउँमा त्यही साइडमा आइरहेको हुन्छ कि ऊ आफैले पेलिरहेको हुन्छ त्यहाँनिर, उसको चाहिँ गल्ती हो क्या त्यहाँनिर हेर्नु चाहिँ।
आउँछ, उसको चाहिँ गल्ती छ। हेर्नु, त्यो चोर उसैको ठुलो चोर भने जस्तो।
अनि त्यो भाइले चाहिँ रोकेर तपाईँको अलिकति मुख छाडेको चाहिँ देखेको छ होइन, त्यो भिडियो पनि म तपाईँलाई त्यहाँ देखाइदिउँला त्यहाँनिर। भनेपछि गल्ती उसैको छ हेर्नुहोस् है, पछि फेरि उसैले नै तपाईँको चाहिँ त्यहाँनिर ज्यादा गुन्डागर्दी गरेको छ हो।
ए उसैले दुईजनालाई ठटाउँछ होइन, कुट्छ, मै हुँ भन्छ, त्यो गोप्रो क्यामेरा पुरै फुटाइदिन्छु भनिरहेछ। भनेपछि धन्न उनीहरूले भिडियो खिचेछन्, त्यसकारण सार्वजनिक हो। याद गर्नु होला, एउटा भ्लगरलाई त यसो गर्न सक्छन् भने अरूलाई बाँकी राख्छन्।
त्यही त हो,
यो घटनाले चाहिँ ठ्याक्कै एक डेढ महिना अगाडि ती बुढा बाबैलाई तोरीको फुल देख्ने गरी यहाँ चक्रपथ सडकमा एकजनाले मैहुँ भन्नेले होइन, आफूलाई ठुलै इन्जिनियर सोच्ने मान्छेले जसरी पिटेका थिए ती ठकुरीले, हो त्यही घटनाको पुनरावृत्ति भए जस्तै, त्यही घटनालाई सम्झाए जस्तै लाग्यो।
हो
खबरदार, यसरी कसैलाई पनि म कारमा चढेको छु, म धनीमानी, म एकदम सेठ साहु भनेर हेप्न पाइँदैन, सबै मान्छे समान छन्। नेपाल प्रहरीले मैले पाएको सूचना अनुसार हुनसक्छ तपाईँहरूले यो भिडियो अपलोड गरिन्जेल यो मोबाइल स्विच अफ गरेर लापत्ता भएको यो कालो ड्रेसवाला, यो हेर्दा पनि गुन्डा नाइके देखिने मान्छेलाई आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवनमा खोजिरहेको छ, जहाँबाट भने पनि फेला पारेर कडाभन्दा कडा कारवाही गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ।
हो,
र तपाईँले यो समाचार अपलोड गर्दासम्म यो मान्छे प्रहरीको नियन्त्रणमा पनि आउन सक्छ। हामीले प्रहरी निकायसँग पनि कुराकानी गरेका छौँ र यो किसिमको ज्यादती हेर्नुहोस्, पहिला मैले आफ्नै आँखाले कति ठाउँमा देखेको छु यस्तो नाङ्गो ज्यादती, जसले गल्ती गर्छ उही ठुलो स्वर गरेर आएको होइन।
त्यही त हो।
या त भिडियो खिचेको हुनाले अहिले सोसियल मिडिया अथवा मोबाइलको बिगबिगी हुनाले मान्छेले सहजै कुनै पनि घटनालाई भिडियो वा फोटो मार्फत जनताको बिचमा लगेर सम्बन्धित अपराधी वा दोषीलाई कारवाही गर्न सक्छन्। र नेपाल प्रहरीले यति काबिल छ, नेपाल प्रहरी, तपाईँलाई म सम्झना गराउँछु, म माथि ज्यानलेवा हमला गरेर भगवानको कृपाले म बाँची, तर मलाई त्यतिखेर एट्याक गर्नेको गाडी नम्बर पनि थिएन, सबै अज्ञात थियो।
हो,
केवल त्यो ट्याक्सीमा रहेको शिवको फोटोको आधारमा त्यो एरियामा भएको शिवको फोटो कसको छ भनेर सीसीटिभी फुटेजबाट सङ्कलन गरेर पछि त्यो अपराधीलाई पक्राउ गरेको छ क्या।
एकदम हो, सानो सानो प्रमाणले हो
भने यसको त यो सेन्ट्रोवालाको त तपाईँको गाडी नम्बरै छ, सबै छ, यसलाई पक्रिन नसक्ने भन्ने कुरा छैन।
छ।
अब यो मोबाइल स्विच अफ गरे पनि ऊ कुन लोकेसनमा छ भन्ने कुरा ट्र्याक गर्न सकिन्छ। त्यो भएर नेपाल प्रहरीले छिटोभन्दा छिटो नतिजा देखाओस्। यस्तो दादागिरी गुन्डागर्दी गर्ने मान्छेलाई झम्टिने आपराधिक सोचको मान्छेलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। हेर्नुहोस्, त्यो मलाई त जहाँसम्म लाग्छ कतिपयले चाहिँ ओहो यी दुई भाइ भएर त्यसमा पनि अब अलिकति मूलवासी मतवालीका छोराहरू होइन, अलि वीर बहादुरै हुन्छन्, राई र तामाङको छोराको एकै हातमा दही जमाएको थिए, इँटको जवाब पत्थरले दिनु पर्दैन, उसले एक हान्छ भने दुई पञ्च दिनु पर्दैन भनेर पनि कतिपयले भनेको सुने।
त्यही त हो, हो सक्थ्यो हो,
तर धैर्य धारण गरेर बुद्धवादी बन्नु नै राम्रो हो, किनभने यो एउटा घटना पनि हो, सबक पनि सिक्छ नि त। र हुनसक्छ ती दुई भाइले एट्याकमा गएको भए कसैको ज्यान जान सक्थ्यो, रक्तपात हुन सक्थ्यो, उनीहरूले धैर्य धारण गरे।
त्यही त हो,
त्यो बापत उनीहरूलाई लाठी कायर पानी आन्द्रे भोतिआरा भनेर भन्नु भएन, किनभने संयमता हो, उनीहरूले संयमता राखे, झगडा गरेनन्। आखिर त्यो मान्छे त एक्सपोज हो नि त, त्यसलाई त सबैले चिने, त्यसको कार नम्बर पनि अहिले आयो। झगडा गरेको भए भिडियो पनि आउँदैन थियो, केही पनि हुँदैन थियो, त्यो मान्छे सुध्रिन पनि सक्दैन थियो होइन।
त्यही त हो,
दुईजनाले उनीहरूले हातपात गर्नु पनि सक्थे, उनीहरूकै गल्ती देखिन्थ्यो होला। त्यो भएको हुनाले यी दुई राई र तामाङ भाइ जो भ्लगर हुन्, उनीहरूले यो भिडियो सही टाइममा ल्याएका छन्।
हजुर हो,
सम्भवतः यो मान्छेलाई समाएर कानुन बमोजिम कारवाही हुन्छ, ढिलो चाँडो। उसले एकदम धमास दिएको छ, मै हुँ भनेको छ होइन।
एकदम हो।
म
होइन, दिउँसै तपाईँहरूलाई म चाहिँ अब यहाँ के अरे तिमीहरूलाई म रिङ रोडमा गायब गर्न सक्छु भन्ने खालको शब्द पनि प्रयोग गरेको देखियो नि त त्यहाँनिर, होइन?
हो नि, उसले
गाली गलौजको पराकाष्ठा सुन्न नसक्ने खालको गाली गरिरहेको छ।
फोन नम्बर पनि मागेर लगेको छ।
उसले फोन नम्बर पनि मागेको छ
हो हो,
त्यहाँ हालिस् भने तँलाई गायब गर्नु भन्ने।
भनेपछि उसको त ठुलै ग्याङ छ जस्तो छ, ऊ गिरोह लिएर हिँड्छ जस्तो छ।
त्यही त हो,
तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, मेरो आफ्नै आँखाले देखेको, हामीले धैर्यता नगरेको भए सायद त्यहाँ धेरै ठुलो रक्तपात हुन सक्थ्यो। एकचोटि एकजना सञ्चारकर्मी मित्रसँगै हिँड्दा पनि यस्तो घटना घटेको छ कि।
हजुर हो,
अब यहाँ गुन्डागर्दी र ज्यादतीको त कुरै छोड्नुहोस्, यस्तो पावन पवित्र पाशुपत क्षेत्र जो सरकारी जमिन हो, जग्गा हो, यहाँ शान्तिपूर्ण तरिकाले अब भिडियो खिच्ने, सरकारी नियम पालन गर्ने, संविधान मान्ने मान्छेहरूलाई भिडियो खिच्ने स्वतन्त्रता छैन।
हो, छैन होइन, हिँडडुल गर्न नै गाह्रो भइसक्यो यहाँनिर, के हो कसो हो केरकार गरेको छ अहिले।
हामीले कुनै गुप्त स्थानको हिँडडुल गर्न गाह्रो छ होइन। यो प्रजातान्त्रिक मुलुकमा हाम्रो ट्याक्सद्वारा पालिने सरकारले यो सरकारी जमिनमा सरकारको माथिको फरमान पनि होइन, यो भोरे टाकुरे बिचका मान्छेहरू किन जान्ने पल्टिएको, किन यसरी ज्यादती गरेको भन्ने कुरा पनि मलाई लाग्छ। र याद गर्नु होला कि अहिले जुन ढङ्गको घटना घटेको छ, सडक मेरो हो भने जस्तो हेर्नु, यो त एउटा प्रतिनिधि घटना हो, नजाने यस्ता कति घटना घटिरहेको छ, कति मान्छेले दिनदिनै पिटाइ खाएका छन्, ज्यादती सहेका छन्।
हो हो, एकदम हो,
यो त भिडियोमा आएको हुनाले हामीले देखेको। र यस खालको मान्छेलाई सीसीटिभी फुटेजबाट खोजेर हुन्छ कि के गरेर हुन्छ, कहाँ छ कारबाही त अब के उजुरी हुन्छ त्यहाँ?
त्यही हो, हो, के खालको कारबाही हुन जरुरी छ पुण्य यतिखेर?
अभद्र व्यवहारमा हालेको छ कि कुटपिटमा हालेको छ?
कुटपिटमा हो हो
हो, कुटपिटमा हुनसक्छ। कुटपिट भयो भने उसलाई म्याक्सिमम् 1 वर्षसम्मको सजाय हुनसक्छ या 1 लाख रुपियाँ जरिवाना हुनसक्छ या दुवै हुनसक्छ। नेपालको मुलुकी ऐन नै प्रभावित हुन्छ, फौजदारी केस नै लाग्न सक्छ यसमा। अब तपाईँको एउटा कुरो के छ भने उसले जुन स्तरबाट हमला गरेको छ नि, सबै फुटेजमा भिडियो हामीले देखाएका छैनौँ, किनभने
हो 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 होइन होइन, पूर्ण रूपमा हानेको सबै भिडियो पनि आइसकेको छ यतिखेर सामाजिक सञ्जालमा। दुईजना भाइहरूले पालै पालो खिचेका छन्, आइसकेको छ त्यो पनि। यति कुटेको छ तपाईँको निर्घात रूपमा उनीहरू थापेर बसेका छन् कि बिचरा सहेर बसेका छन्।
आइसकेको छ। त्यही त, त्यो कस्तो चिज यार, एकदमै नकारात्मक मान्छे रहेछ। जब मान्छे अन्याय सहन्छ नि, याद गर्नु होला, अन्याय गर्नेवाला पनि कारवाहीमा पर्छ। अहिले अन्याय सहेको देखिए पनि न्यायको खोजीमा त उनीहरू गए। अब यही मान्छे भागम भाग भयो, आवेशमा आएर कुट्यो, अहिले आएर पछुताउनु बाहेक केही पनि विकल्प भएन। र त्यो मानिसलाई म छिटोभन्दा छिटो प्रहरी प्रशासनसँग सरेन्डर गर्न पनि भन्छु।
एकदम हो,
छिटोभन्दा छिटो गएर प्रहरी अड्डामा सम्बन्धित सरकारवाला निकायमा गएर आत्मसमर्पण गर्नु, नभए तपाईँलाई जहाँबाट भने पनि यो घटना फेरि सेलाउँदैन। 20 वर्षपछि पनि फौजदारी केसको फाइल खुल्छ र बेकार बुढेसकालमा सजाय पाइएला।
एकदम हो, हो
बरु अहिले गएर जे जति हुन्छ सरकारी हिसाबले अब माफी मिना गर्ने कि होइन, उनीहरू सहनशील भएर एकचोटि माफी मिना गर्ने कि वा जरिवाना हुन्छ कि कारवाही हुन्छ कि, माफी त होला जस्तो मलाई लाग्दैन।
एकदम हो। होइन पुण्य त यतिखेर तपाईँको डनगिरी भनेर चिनिएका नामुद मान्छेहरू सुध्रेको अवस्था छ। तपाईँको जेल बस्दा पनि एकदमै सौम्य भएर बसेको अवस्था छ। आफ्नो टाइम पुगिसके पछाडि सजाय कटिसकेपछि निस्केको अवस्था छ भने बिचमा यो अराजक तरिकाको गतिविधिहरू आउनेहरू सलबलाउन थालिसक्यो के यो।
यस्तो हुन्छ कि एउटा मान्छे सधैँ उदण्ड राक्षस जस्तो हुँदैन, उसमा रूपान्तरण आउँछ। सज्जन मान्छे पनि परिबन्धले, परिवेशले वा नियतले गलत हुन सक्छ र गलत मान्छे पनि सुध्रिन सक्छ। देश जनता विकास समृद्धिको पक्षमा खडा हुने मान्छे अहिलेको समयमा कुनै समय गलत पनि थिए होला, अहिले सुध्रिएर गएको हुनसक्छ। रूपान्तरणको मौका हुन्छ। अब चक्रे मिलन, दीपक मनाङ्गे अब आफूलाई ठुलै डन सम्झिन्थे, अहिले अब उनीहरू लाइनमा आएका छन्, कानुनलाई मान्ने हिसाबमा आएका छन्।
एकदम हो, हो हो,
अब चक्रे मिलनले त अस्ति भर्खर चुनाव उठेर पनि हार्नुभयो, दीपक मनाङ्गे पनि सजाय काटेर भर्खर छुटेका छन्।
हार्नुभयो हो। अनि प्रधानमन्त्री सुशीला कोइराला पनि उहाँसँग भेट्न जानुभयो तपाईँको।
को छ
सुशीला कार्की चाहिँ दीपक मनाङ्गीसँग भेट्न जानुभएको छ होइन, जानुभएको छ।
भेट्दै जानु हो भनेपछि किन रहेछ?
अब होला संवाद होला, अब त्यो
होइन होला दीपक मनाङ्गे आएका होलान्।
जे होस् खैर तपाईँको त्यो भेटिएको चाहिँ बाहिर आइसकेको छ क्या, भेटघाट भइसकेको छ, भेटघाट भइसकेको छ।
दुई बिचमा भेटघाट भएको हो, दुई बिचमा भेटघाट भएको छ। अब म भेट्न गएको थियो।
भेटघाट त जसको जोसँग पनि हुन्छ, त्यो ठुलो कुरो भएन। तर अब मैले इन्सपेक्टर कुटी भन्ने कुरो फेरि गर्वले सुनाएका छन्, फेरि भिडियो काटेर मैले पुण्य गौतमले कुट्या जस्तो पनि नबनाउनु नि फेरि। म त बुद्धवादी मान्छे हुँ होइन, यहाँ त गडबडी हुन्छ, काटेर ल्याउँछन् मान्छे, अर्थको अनर्थ, लडाकुलाई डाकु बनाइदिन्छन्, डाकुलाई लडाकु बनाइदिन्छन्, लसुनलाई सुन बनाउँछन्, सुनलाई लसुन बनाउँछन्।
हो हो, तपाईँको भिडियो त धेरै काटेर आउनु थालेको छ यतिखेर धमाधम सबै ठाउँ।
त्यसकारण सजग त हुनुपर्छ। खैर यो घटनामा आफूलाई अन्डरवर्ल्डको डन कुनै छोटा राजन वा दाउद इब्राहिम जस्तो सम्झने यो मानिसले कानुन उल्लङ्घन गरेका छ। यो कालो ड्रेसवाला कालै मन भएको मान्छेलाई हेर्दा गोरो देखिए पनि कालो मन कालो ड्रेसको यो मान्छेलाई करापझ्याप बनाएर कानुन बमोजिम कडा से कडा सजाय दिएर यो सन्देश दिनुपर्छ कि नेपालमा कानुनभन्दा माथि कोही पनि छैन।
कडाभन्दा कडा।
सडक कब्जा गरेर आफ्नो गल्ती हुँदा पनि अरूलाई गएर एट्याक गर्ने, बाघे झाप्पु हान्ने यो मान्छेलाई एकदमै छिटो समाएर कारवाही गर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद धेरै धेरै।
ल धन्यवाद, Thank you so much.